अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यो हाम्रो भूभाग हामी फिर्ता लिएर।
आदरणीय दर्शकवृन्द, आजको यस श्रृङ्खलामा तपाईहरुमाझ नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा विवाद, इतिहास, कूटनीति र राष्ट्रिय स्वाभिमानको संघर्षको शीर्षकमा रहेर संक्षेपमा चर्चा गर्नेछौँ। राष्ट्रको सार्वभौमिकता केवल भूभागको नक्सामा सीमित रहने कुरा होइन। यो राष्ट्रको आत्मगौरव, अस्तित्व र पहिचानसँग गाँसिएको मूल तत्त्व हो। कुनै पनि मुलुकको भौगोलिक सीमा मात्र नभई त्यहाँको जनताको भावनात्मक जग पनि त्यसैमा अडिएको हुन्छ। यही कारणले सीमा विवाद सधैँ संवेदनशील र निर्णायक विषय रहन्छ। नेपाल जस्तो सानो तर ऐतिहासिक रूपमा स्वतन्त्र मुलुकका लागि यसको महत्त्व झन बढी छ। अस्ति भर्खरै भारतको परराष्ट्र मन्त्रालयले दिएको एक अभिव्यक्तिले यो प्रश्न फेरि चर्चाको केन्द्रमा आएको छ। उक्त मन्त्रालयले खुलेआम भनेको छ कि लिपुलेक, लिम्पियाधुरा र कालापानीमा नेपालको दाबी ऐतिहासिक तथ्यमा आधारित छैन। भारतको यो ठाडो भनाई केवल कूटनैतिक प्रतिक्रिया मात्र होइन, नेपालको भूगोल र इतिहासमाथि गरिएको सिधा चुनौती हो। तर यत्रो अपमान सहनुपर्ने अवस्था किन सिर्जना भयो? यसको जरो नेपालकै असफल कूटनीति, आत्मनिर्भर हुन नसकेको अवस्था र नेतृत्वको दुर्बलतामा भेटिन्छ। सन् 1814 देखि 1816 को एङ्ग्लो गोर्खा युद्ध नेपाली इतिहासकै एक निर्णायक क्षण थियो। वीर गोर्खालीले अदम्य साहस देखाए पनि ब्रिटिस इस्ट इन्डिया कम्पनीको शक्तिशाली सेना सामु टिक्न सकेनन्। अन्ततः सन् 1816मा नेपालले सुगौली सन्धि गर्न बाध्य भयो। यस सन्धिले नेपालको भूगोललाई गहिरो चोट पुर्यायो। पश्चिमतर्फ नेपालको सीमा काली नदीसम्म सीमित बनाइयो। तर यहाँ प्रश्न उठ्यो कि काली नदीको वास्तविक उद्गम कहाँ हो? यही प्रश्न आजसम्मको विवादको मूल जरो बनेको छ। नेपालको दाबी अनुसार काली नदीको उद्गम लिम्पियाधुरा हो। त्यसैले लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र नेपालको नै भूभागमा पर्छन्। पुराना नक्सा सन् 1827 को ब्रिटिस नक्सा र सन् 1856 को विवरण यही पक्षमा प्रमाणित छन्। नेपालले त्यहाँ राजस्व सङ्कलन गरेको प्रमाणहरू समेत पाइन्छन्। भारत भने काली नदीको उद्गम कालापानीमै हो भनेर दाबी गर्छ, जसले गर्दा लिम्पियाधुरा र लिपुलेक उसले आफ्नो नक्सामा समावेश गर्दै आएको छ। यसरी हेर्दा सुगौली सन्धि नै आजको विवादको ऐतिहासिक आधार हो, जसको व्याख्या फरक फरक रूपमा दुवै मुलुकले गर्दै आएका छन्। सन् 1962 को भारत चीन युद्धपछि भारतले कालापानी क्षेत्रमा स्थायी रूपमा आफ्नो सैनिक चौकी स्थापना गर्यो। यो चौकी आजसम्म हटेको छैन। नेपालको तर्फबाट यसबारे औपचारिक विरोध भए पनि ठोस कूटनीतिक दबाब दिन सकिएको छैन। यसैबीच सन् 2015मा भारत र चीनबीच भएको लिपुलेक व्यापारिक पास सम्झौताले नेपालको सार्वभौमिकतामाथि थप चोट पुर्यायो। दुई महाशक्तिहरूबीच नेपाललाई नै जानकारी नगराई गरिएको सम्झौता नेपालको भूभागलाई व्यवस्था गर्दै गरिएको थियो। त्यो नेपालका लागि केवल राजनीतिक अपमान मात्र नभई असफल कूटनीतिक क्षमताको प्रत्यक्ष उदाहरण पनि हो। आदरणीय दर्शकवृन्द, नेपालको वर्तमान अवस्था हेर्दा भारतले दिएको अभिव्यक्तिलाई हल्का रूपमा लिन मिल्दैन, तर यसको गहिरो कारण खोज्दा नेपालको नेतृत्व नै मुख्य दोषी देखिन्छ। आज पनि नेताहरू सामान्य ज्वरो वा जन्डिसको उपचारका लागि भारत वा विदेश धाउन बाध्य छन्। स्वाधीन राष्ट्रका प्रधानमन्त्री वा मन्त्रीले उपचारका लागि छिमेकीको ढोका ढकढक्याउनु पर्ने अवस्था स्वतः अपमानजनक हो। त्यसमाथि राष्ट्रिय गौरवलाई एम्बुलेन्स र डस्टबिनमा सीमित बनाइन्छ। भारतले स्वतन्त्रता दिवसमा दिएको यस्ता सामान्य सहयोगलाई महान उपलब्धि ठान्ने नेतृत्व लिपुलेक जस्तो राजनीतिक रणनैतिक प्रश्नमा कसरी दृढ हुन सक्छ? यही निर्भर मानसिकताले गर्दा नेपाललाई बारम्बार अपमान सहनु परेको छ। नेताहरू भारत भ्रमणमा जाँदा 15वटा मुर्रा जातका भैँसी ल्याएर गर्व गर्छन्, फेरि 15वटा कुकुर ल्याउने तयारीमा रमाइरहेका छन्। तर त्यही नेताहरूले राष्ट्रिय स्वाभिमान र सीमा सुरक्षाबारे मुख खोल्न सक्दैनन्। यो केवल हास्यास्पद मात्र होइन, गम्भीर राष्ट्रिय दुर्भाग्य हो। भारतले नेपालको दाबीलाई सार्वजनिक रूपमा खण्डन गरेको यति बेला प्रधानमन्त्रीले आफ्नो आसन्न भारत र चीन भ्रमणलाई गम्भीरतापूर्वक विचार गर्नुपर्ने हुन्छ। यदि नेपालको पक्षमा दबाब सिर्जना गर्न सकिँदैन भने यस्तो भ्रमण स्थगित गर्नु नै उचित हुन्छ। तर यदि भ्रमण अनिवार्य भयो भने प्रधानमन्त्रीले स्पष्ट र ठाडो रूपमा भन्नै पर्छ, कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको भूभाग हो, भारतले तुरन्त छोड्नुपर्छ।
यस वक्तव्यलाई साहसपूर्वक भन्नुपर्छ। नडराई आँखामा आँखा जुधाएर, जिब्रो नचपाई, नलरबराई, गोलमोटोल नगरी भन्नुपर्छ। यही क्षणले नेतृत्वलाई इतिहासमा सम्झिने बनाउने वा बिर्सने बनाउनेछ। सीमा विवाद समाधान केवल भावनात्मक नाराले सम्भव हुँदैन। यसको लागि दुईवटा आधारहरू अपरिहार्य छन्: आत्मनिर्भरता र साहसी कूटनीति। नेपाल जबसम्म आत्मनिर्भर हुँदैन तबसम्म विदेशी दबावलाई प्रतिकार गर्न सक्दैन। जबसम्म नेता कार्यकर्ताहरूलाई उपचार, यातायात वा साधारण सेवा सुविधाका लागि छिमेकीमाथि निर्भर रहनुपर्छ तबसम्म उनीहरूले छिमेकीलाई चुनौती दिन सक्दैनन्। त्यसैले राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउन, शिक्षा, स्वास्थ्य र रोजगारीलाई आत्मनिर्भर बनाउन र विदेशी सहयोगमा निर्भरता घटाउन जरुरी छ। त्यसपछि मात्र नेपाल आत्मविश्वासका साथ बन्न सक्छ। कालापानी लिपुलेक हाम्रो हो। अन्ततः कालापानी लिपुलेक लिम्पियाधुरा विवाद केवल 350 वर्ग किलोमिटर जमिनको कुरा होइन। यो नेपालको इतिहास, सुगौली सन्धिको न्याय, राष्ट्रिय स्वाभिमान र भविष्यको सार्वभौमिकताको सवाल हो। भारतले दिएको अभिव्यक्ति नेपालको दाबी ऐतिहासिक आधारमा छैन, नेपालकै असफल कूटनीति र निर्भर नेतृत्वको कारण सम्भव भएको हो। अब समय आएको छ नेपालले आत्मनिर्भर बन्ने, असफल कूटनीतिक अभ्यासलाई सुधार्ने, सुगौली सन्धि र पुराना नक्सालाई प्रमाणसहित अन्तर्राष्ट्रिय समुदायमा प्रस्तुत गर्ने र प्रधानमन्त्रीले नडराई खुलेआम भन्न सक्ने। कालापानी, लिपुलेक र लिम्पियाधुरा हाम्रो हो। यदि हामी अझै निर्भर मानसिकतामा, असफल कूटनीतिमा र डस्टबिन एम्बुलेन्सको गौरवमा रमाइरह्यौँ भने भोलि इतिहासले आजको नेतृत्वलाई केवल राष्ट्रघाती भनेर सम्झिनेछ। तर यदि हामी साहसपूर्वक ऐतिहासिक प्रमाणको आधारमा उभिन सक्यौँ भने कालापानी, लिपुलेक र लिम्पियाधुरा फेरि नेपालको नक्सामा मात्र होइन, नेपाली जनताको हृदयमा पनि सदैव गौरवको रूपमा स्थापित हुनेछ। आदरणीय दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला।